हे थाहै पाइन कुन फुलमा हिरा छ, जुन फुल टिप्छु त्यही फुलमा किरा छ, पुरानै साथीको।
हे जता गयो त्यहीँतिर धन पर्छ, राम्री केटी देख्यो कि मन पर्छ, पछ्यौरी उनीको।
हे कस्तो रहेछ केटाको जुनी, राम्री केटी देख्न कै नहुने, पुरानै साथीको।
हे मैले पनि कहाँ छुरा भुलेको, हाँस समाउँदै गाउँ बेसी डुलेको, पछ्यौरी उनीको।
हे वरिपरि भमरा डुल्छ, के गरौँ त राम्रो फुल त्यही फुल्छ, पुरानै साथी।
हे ओह्रालीमा हो र ए जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने, हो कि होइन हो र ए हो भनी हो भन, ढल्की जाला रे जोबाना।
हो रे हो भने हो भन, ढल्की जाला रे जोबाना। म अहिले जहाँसम्म छु सबै कारण इन्द्रेणी कृष्ण कणेल दाईलाई पनि धन्यवाद दिन चाहन्छु, इन्द्रेणी परिवारलाई र विशेष गरी रमेश परसाई दाईलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले आज मलाई करोडौँ दर्शक श्रोताले चिन्नु भएको छ, त्यसमा पनि म धेरै खुसी छु।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार। लालीगुराँस मिडिया नेटवर्कमा म रोहित साई। हामी फरक फरक प्रस्तुति तपाई समक्ष लिएर आउने गर्दछौँ। आजको प्रस्तुति पनि फरक छ, तपाईले हाइलाइट्समा हेरिसक्नु भएको छ। आज हामी तारकेश्वर नगरपालिका धर्मस्थलीमा छौँ। यहाँ एउटा गीत पछ्यौरी उन्युको पक्कै पनि सुटिङ भएको छ। यो गीतसँग रहेर हामी कुराकानी गर्नेछौँ। सबैको प्रिय गायिका कल्पना दाहाल अनि यो गीतका अर्का गायक दीपक ढकालसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आजको यो भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनुहोला। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते,
हजुर नमस्ते, धन्यवाद।
कल्पनाजी आरामै हुनुहुन्छ?
म ठिक छु, अलि हल्का जाडो भइरहेछ, राति चिसो पनि भइरहेछ होइन। अब सुटिङको बेलामा ज्याकेट लगाएर पनि गर्न मिलेन, त्यही भएर।
दीपकजी आरामै?
आरामै छु।
अब कल्पनाजी, पछ्यौरी उन्युको गीतको सुटिङ पनि भयो होइन, तपाईँहरूको लिपसिङ पनि भयो। समग्र कस्तो रह्यो यो गीतको सुटिङ अनि तपाईँले दिनुभएको लिपसिङ?
एकदमै धेरै गीत त राम्रो लाग्छ मलाई होइन। आफूले गाएको गीत, दाइले गाउनुभएको, दाइले र मैले गीत राम्रो छ र सफलता मिल्नेछ भन्न चाहन्छु। सबैजनाले साथ सपोर्ट दिनुभयो भने अझै राम्रो हुनेछ होइन, त्यही भन्न चाहन्छु।
अनि दीपकजी, अब तपाईँले निहाल्नु भएको यो सुटिङ पनि अब हामीले त राम्रै मूल्याङ्कन गरेका छौँ होइन। अब आम दर्शक श्रोताले यो गीत यदि बजारमा आइसकेपछि एउटा राम्रो मूल्याङ्कन गर्नुहुनेछ। यो गीत काठे लोकदोहोरी गीत पनि उच्च स्थानमा छन्। कस्तो लाग्छ अन्य गीतहरू र काठे लोकदोहोरी गीतमा के फरक छ?
गीत सङ्गीत त सबै खालको एउटै हो, आफ्नो भेगको तरिकाले आफ्नो परिभाषा दिएको हुन्छ। गीतले, काठे गीतले आफ्नै तरिकाले परिभाषा दिएको हुन्छ। पश्चिमी गीतहरू, पूर्वेली गीत, देउडा टप्पा आफ्नो ठाउँमा हो। भेगीय हिसाबले सबै गीतको एउटै हो। आफ्नो काठे क्षेत्रमा भएर आफूलाई काठे गीत नै मनपर्ने भएर काठे गीत गाइएको हुन्छ। यसमा खासै भन्दाखेरि गीतहरू एकदम राम्रै नै छ। यसमा हाम्रो काठे गीतलाई हामीले अलिक बढी प्राथमिकता दिएका कारणले गीतमा भिन्नता त्यति छैन। आफ्नो तरिकाले भाषा दिएका छन्। आखिर सङ्गीत लोकसङ्गीत एउटै पाराको हो, भिन्नता खासै त्यति छैन। भेगीय हिसाबले जाँदाखेरि अलिकति आफ्नो अर्का भन्नु मात्रै पर्यो। तर हामी सङ्गीत प्रेमीहरूले कुनै गीतलाई नै आफ्नो अर्का भन्दैन, हामीलाई सबै गीत समान र मनपर्छ र माया पनि गर्छौँ।
त्यही त, हामीले गाउन सक्छौँ भने चाहिँ सुदूरपश्चिमको देउडा गाउँदा पनि केही हुन्न, कसले किन गाउनुभयो भनेर कमेन्ट गर्नुहुन्न। जुनसुकै गीत पनि गाउँदा राम्रो हुन्छ होइन, तर पनि हामीले आफ्नो भेगलाई चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ आफ्नो भेगलाई दिनुपर्छ भन्ने लाग्छ।
पक्कै पनि अब यो पछिल्लो समयमा पूर्वमा पनि काठे लोकदोहोरी गीतहरू त्यत्तिकै गुन्जिएका छन्, पश्चिममा पनि गुन्जिएका छन्, उता पश्चिमका देउडा गीतहरू पनि यता हामीले सुन्दै आएका छौँ। अब कल्पनाजी, यो गीतमा कसरी सहकार्य गर्ने मौका मिल्यो तपाईँको दीपक ढकालजीसँग?
यो गीतमा चाहिँ कसरी भन्दाखेरि काठे लोकदोहोरी महोत्सवमा म टुँडिखेलमा प्रथम लोकदोहोरी महोत्सव कम्पिटिसन चलिरहेको थियो, त्यतिखेर चाहिँ म प्रथम भएको थिएँ। मेरो दादाको डेथ हुँदा पनि म त्यो फाइनलमा भिडिरहँदा म प्रथम भएको थिएँ र मेरो त्यो अवस्थामा पनि उहाँहरूले चाहिँ त्यो गीत मन पराइदिनु भयो मैले गाएको कम्पिटिसनमा होइन। अनि त्यही गीतबाट चाहिँ ल कल्पना बहिनीलाई एउटा गीतमा सहकार्य गरौँ भनेर चाहिँ उहाँहरूले पहिल्यै कुरा गर्नुभएको थियो। गीत रेकर्डिङ भएको धेरै भयो, 6-7 महिना भइसक्यो र अहिले चाहिँ सुटिङ हो आज।
जस गीत त अब अडियो पहिले रेकर्ड भएको रहेछ होइन।
हजुर।
पछिल्लो समयमा तपाईँ इन्द्रेणी कार्यक्रमबाट एउटा चर्चाको शिखरमा हुनुहुन्छ होइन, सबैको प्रिय गायिका भनेर हामीले चिन्छौँ। अन्य गीतहरू के के छन् तपाईँको? काठे लोकदोहोरी बाहेक अन्य गीतहरू केही गाउनु भएको छ?
मैले पश्चिमेली गीत पनि गरेको छु होइन, अहिले धेरैवटा गाएको छु, त्यो सुटिङ भएको छैन, कुनै मिक्सिङ हुँदैछ, कुनै मिक्सिङ भइसकेको, सुटिङ हुन बाँकी छ भिडियो हुनलाई होइन। र पहिलाचोटि चाहिँ मैले गाएको पश्चिमेली नै गाएको हो। सुरुको एल्बम गर्दाखेरि चाहिँ हुन्न बरै हुन्न हाताहाती लाम माया उधारो भन्ने गीत छ होइन, पुष्कल शर्मा दादा र मैले गाएको गीत, आदरणीय एक नारायण भण्डारी दादाको लय र शब्द उहाँको नै मारुनी स्टुडियोमा रेकर्ड भएको गीत हो।
भनेपछि पश्चिमेली गीतमा पनि कल्पनाजीको आवाज छ। अब पूर्वेली गीतमा पनि आवाज सुन्न पाइन्छ कि पाइँदैन तपाईँको?
सकेसम्म अब सबै भेगको गीत गाउन मन छ होइन, नसके पनि कोसिस चाहिँ जारी रहनेछ, गाउनुपर्छ मलाई लाग्छ।
अब दीपकजी, यही गीत होइन तपाईँ दुईजनाबाटै सुनौँ, पछ्यौरी उनीको।
पछ्यौरी उनीको।
हुन्छ
हुन्छ, ठिक छ। हे मैले पनि काछुरा भुलेको, हाँस समाउँदै गाउँ बेसी डुलेको, पछ्यौरी उनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको, बोलाउ भने भर छैन खुनीको।
हे कस्तो रहेछ केटाको जुनी, राम्री केटी देख्न कै नहुने, पुरानै साथीको। नबोलम त आफ्नै घरमाथिको, बोलम भने भर छैन घातीको। कस्तो रहेछ केटाको जुनी, राम्री केटी देख्न कै नहुने, पुरानै साथीको। नबोलम त आफ्नै घरमाथिको, बोलम भने भर छैन घातीको, बोलम भने भर छैन घातीको। Thank you.
हे जता गयो त्यहीँतिर धन पर्छ, राम्री केटी देख्यो कि मन पर्छ, पछ्यौरी उनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको, बोलाउ भने भर छैन खुनीको।
हे वरिपरि भमरा डुल्छ, के गरम त राम्रो फुल त्यही फुल्छ, पुरानै साथीको। नबोलम त आफ्नै घरमाथिको, बोलम भने भर छैन घातीको। नबोलम त आफ्नै घरमाथिको, बोलम भने भर छैन घातीको, बोलम भने भर छैन घातीको।
ए आफ्नै माया जता तै देख्ने हो, राम्रो फुल देखेसी टिप्ने हो, पछ्यौरी उनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने घर छैन खुनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको, बोलाउ भने भर छैन खुनीको।
हे थाहै पाइन कुन फुलमा हिरा छ, जुन फुल टिप्छु त्यही फुलमा किरा छ, पुरानै साथीको। नबोलम त आफ्नै घरमाथिको, बोलम भने भर छैन घातीको। नबोलम त आफ्नै घरमाथिको, बोलम भने भर छैन घातीको, बोलम भने भर छैन घातीको।
हे हाम्रो माया पुरानो पोरको, अहिले पनि दिन्छौ त एक मोरको पछ्यौरी उनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको। नबोलाउ त आफ्नै घर मुनिको, बोलाउ भने भर छैन खुनीको, बोलाउ भने भर छैन खुनीको।
जो निकै मिठो गीत तपाईँहरूको आवाजमा सुन्यौँ होइन। दिपकजी, यो गीतको बारेमा थोरै बताइदिनुहोस्। यो गीतमा आवाज त तपाईँ दुईजनाको भइहाल्यो होइन, अब शब्द, लय अनि कुन कम्पनीले बजार व्यवस्थापन गर्दैछ यो गीतको?
यो गीत चाहिँ हाम्रो शङ्करा रेकर्डिङ स्टुडियोमा रेकर्ड भयो। यो गीतको लय शब्द रेशम थापाले गर्नुभएको छ। यसको लय चाहिँ के अरे शब्द चाहिँ रेशम थापाले लेख्नुभयो, लय चाहिँ हाम्रो रामजी थापा रामबाडी भण्डारीले बनाउनु भएको छ। यसमा स्वर कल्पना दाहालले दिएछ भने केटामा मैले दिएको छु होइन। यो गीत चाहिँ हाम्रो लोक चौतारी युट्युब च्यानलबाट चाहिँ मङ्सिरको 5 गतेबाट चाहिँ बजारमा आउँदैछ।
जस भनेपछि तिहारपछि मङ्सिर 5 गते हामी युट्युबमा हेर्न सक्छौँ।
हेर्न पाइन्छ। हजुर।
अब कस्तो लाग्छ, कल्पना दाहाल पछिल्लो समयमा चर्चाको शिखरमा हुनुहुन्छ होइन, तपाईँको नजरमा कस्तो लाग्छ कल्पना दाहालको जुन किसिमको चर्चा परिचर्चा छ नि, तपाईँले हेर्ने दृष्टिकोण कस्तो छ?
कल्पनाको अब अहिलेको काँठ क्षेत्रमा कता ऊ हस्तिनी भएको छ, सबै कुराले सबैलाई भरिपूर्ण दिएको छैन। कल्पनामा नै कुनै कुराको त्रुटिहरू होलान्, हामीमा होला, अग्रज कलाकारहरूमा नि कमी कमजोरी भएर कोही तल परेका होलान्। कल्पनाले अहिले काँठ क्षेत्रमा अब ऊभन्दा अगाडिका कति हस्तीहरू पनि ओझेलमुनि पार्ने स्थिति गरेको छ। लाइभ दोहोरी इन्द्रेणीदेखि लिएर सम्पूर्ण ठाउँमा उसको अहिले गीतमा फलोस गर्ने मान्छेहरू उसको 60 लाख जति त उसको फ्रेन्ड भइसकेका छन् होइन। उसको अब राम्रो छ। अहिले काँठ क्षेत्रको एरियामा कल्पनाको जति गीतमा हाई लेभलमा गएको गीत अरू कुनै पनि छैन। ऊ ठिक छ, सानै छ, सिक्दैछ, सानै उमेरमा धेरै प्रगति गरेको ऊ राम्रै मान्छे हो, राम्रो गाइरहेको छ। यतिको उमेरमा प्रगति गर्नु भनेको होइन। अब ऊभन्दा कति हस्ती हस्ती सङ्गीतमा डिग्री गरेर आएका मान्छेलाई नि ओझेलमुनि पछार्दै माथि आएको छ र अरूले नाम लिएका मान्छे, नाम लिएर मात्रै बसेका मान्छेले नसोचेको मान्छे चाहिँ गाएर पनि ऊ माथि पुगेको छ। उसले राम्रै गरेको छ, ऊ राम्रै मान्छे हो, राम्रो गीत गाइरहेको छ। अरू अरू पनि एल्बममा गाएर उसको भर्खर उमेर पनि छ, धेरै वर्ष पनि भएको छैन होइन। उसले राम्रो प्रगति गर्दै जान्छ र यो एल्बममा पनि यो पनि छ उसलाई अब अरू अरू पनि गीतहरू गाउन मिल्छ र गाइरहेको पनि छन्। सबै गीत एकैताल मिडियामा आउँदैन। कल्पना दाहाल अहिलेको स्थितिमा काँठ क्षेत्रमा हाई लेभलकै भएको छ। सबै एल्बम उसको कम भए पनि उसको श्रोता दर्शकहरू चाहिँ उसले 60 लाख जति व्यक्तिगत फ्रेन्ड बनाएको व्यक्तिमा पर्छ
त्यो त आम दर्शकले अब पक्कै पनि मूल्याङ्कन गरिसक्नु भएको छ, जुन किसिमको चर्चा परिचर्चा हामीले हेरेका छौँ होइन। अब यो गीतपछि दुवैजनाको सहकार्यमा अर्को गीत आउने सम्भावना कतिको छ?
छ। कल्पनालाई अब उसलाई अब मिलिहाल्यो भने मैले तुरुन्तै पनि एउटा पञ्चेबाजाको गीत हेर्दै जाउँ होइन, कतिपय सुइटेबल हुन्छ हुँदैन। अब उसले गाएका ऊ अलि गीत त उसले जस्तो पनि गाउँछ, अलिक सिरियसमा कमै छ होइन। उसले अब त्यस्तो त्यस्तो गीतमा हेर्दै जाउँ, उसलाई मिल्छ। मैले गाउने गीतहरूमा एक दुईवटा गाउन नै दिन्छु र उसले अन्त अन्त पनि गाएको छैन, मैले दिन्छु। हाम्रो सहकार्य भइ नै रहन्छ। ऊ बहिनी पनि हो, उसलाई हामीले उसको दाजुहरूले भन्दा कमी माया गरेको छैन। सङ्गीत क्षेत्रमा माथि जानलाई एकदम हामीले हेल्प गर्छौँ।
अब चाहिँ कल्पनाजी, अब यो गीतमा पक्कै पनि दिपकजीसँग सहकार्य गर्नुभयो होइन, अब पछि पनि सहकार्य हुन्छ भनिसक्नु भएको छ। अब तपाईँका गीत सङ्गीत त आइसकेका छन्, अब पछिल्लो समयमा उहाँसँग सहकार्य नभएको अन्य कुन गीत आउँदैछ तपाईँको?
उहाँसँग सहकार्य नभएको
भन्नाले अन्य सर्जकसँग सहकार्य भएको कुन गीत आउँदैछ?
अरू अन्त एल्बममा गाएको गीत
मेरो गीत त थुप्रै आउँदैछ। अहिले हाम्रो विशेष गरी चाहिँ काँठे महोत्सव जितेको उपलक्ष्यमा चाहिँ हामी प्रथम भएको, प्रथम, द्वितीय, तृतीय भएकोलाई चाहिँ तिनै ग्रुपलाई चाहिँ रेकर्ड गराउने भनेर चाहिँ एउटा गीत हिजो हामीले चुज गरेर आएका छौँ। सायद भट्याउने भाका नै छ त्यो। त्यो रेकर्ड हुँदैछ अब केही दिनमा। र अस्ति राजेन्द्र भण्डारी दाइ र मैले गाएको गीत पनि छ। र त्योभन्दा अगाडि नामै बिर्सेँ मैले,
दसैँको गीत पनि आएको थियो एउटा गीत।
दसैँको त भइसक्यो, त्यो बजारमा आइसकेको चाहिँ त्यो हो। मेरो यो अर्को थुप्रै छ गीत गाएको त।
पक्कै पनि अब तपाईँलाई अब विभिन्न इन्द्रेणीमा त हामीले गीत गाएको हैन हेरिसकेका छौँ। रमेश प्रसाईसँग जुन किसिमले तपाईँले घम्साघम्सी दोहोरी गाउनुभयो नि, त्यसपछिको चर्चा परिचर्चा तपाईँको भएको छ हैन। अब कस्तो लाग्छ एक किसिमले राम्रो चर्चा परिचर्चा पाउँदा कतिको खुसी अनुभूति गर्नुभएको छ?
एकदमै धेरै खुसी छु म हैन। मलाई यो इन्द्रेणीले जहाँसम्म पुर्याएको, म अहिले जहाँसम्म छु सबै कारण इन्द्रेणी कृष्ण कणेल दाईलाई पनि धन्यवाद दिन चाहन्छु, इन्द्रेणी परिवारलाई, र विशेष गरी रमेश परसाई दाईलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले आज मलाई करोडौँ दर्शक श्रोताले चिन्नु भएको छ, त्यसमा पनि म धेरै खुसी छु। र अझै पनि रमेश परसाई दाईसँग मात्र नभएर अरूसँग पनि गाउने छु, अरू दाईहरूसँग पनि। र रमेश दाई र मेरो पनि अब फेरि लाइभ दोहोरी र एल्बमहरू पनि आउँदैछ।
फेरि पनि लाइभ दोहोरी हामी सुन्नेछौँ हैन रमेश प्रसाईसँग।
हजुर, अब म अलि अस्वस्थ छु अहिले, 2-4 दिन पछाडि गाउँछौँ होला। रमेश दाई पनि आउनु भएको छ यहाँ आज मात्र झापाबाट काठमाडौँ।
भनेपछि आम दर्शकहरूको एउटा फेरि पनि एउटा इच्छा थियो, फेरि पनि इन्द्रेणीमा कल्पना र रमेश प्रसाईको घम्साघम्सी दोहोरी हेर्न र सुन्नका लागि त्यो इच्छा चाँडै नै पुरा हुँदैछ है।
हजुर, हामी एकदमै अब गाउने भन्दा पनि अब गाउन त गाउन परिहाल्यो होइन। रमेश दाई पनि त्यहीँको मेम्बर हुनुहुन्छ होइन। अनि त्यहाँबाट अब गाइन्छ, रमेश दाईसँगको मात्र नभएर अरू पनि मेरो आउँदैछ। राजु परियार दाईसँग आयो, अनि कमल सरगम दाईसँग नै हिजो गाएँ मैले, आउँदैछ।
अब दिपकजी, जस्तो गीत सङ्गीत निकालिरहँदा एक किसिमको तपाईँको पनि आफ्नै स्थान छ होइन, कुन कुन गीतहरू तपाईँले अहिलेसम्म ल्याउनु भएको छ?
मेरो बजारमा त अहिलेसम्म 30 वटाभन्दा बढी गीत आएको थियो। मेरो सुरुमा चाहिँ निक्लेको 2058 सालमा फुलचोकीको शिर भन्ने गीत निक्लिएको थियो। त्योभन्दा पछि ड्राइभर कन्डक्टर निक्ल्यो। बिचमा 8-10 वर्ष ग्याप भइसकेपछि पछि मेरो रानी पौवा त्रिशुली ककनी, अनि त्रिशुली ककनी, धान काटेर निन क्या बुटे चोलीमा लगायतका अहिले पछि आएका गीतहरू धेरै नै छन् होइन। अब अहिले मेरो रेकर्ड भएर बसेको पनि 2-3 गीतहरू छन्। अब अहिले तत्काल चाहिँ कल्पना बहिनीसित गाएको गीत मेरो मुसिर 5 गते आउँदैछ। अब पञ्चे बाजाको गीत लगायतका 2-3 एरेन्ज भइरहेको छ, आउनेवालै छन्। बिचमा गीतहरू दसैँका गीतहरू पनि आए, अहिलेको दसैँ आयो, पोहोरको दसैँ आयो भने गीतहरू त बिचबिचमा धेरै निक्ल्यो। खास मेरो हो कि होइन हो र यो चाहिँ एकदम चर्चाको शिखरमै पुगेको गीतहरू हो। धान काटेर निन पनि राम्रै गीत हो। रानी पौवा त्रिशुली ककनी, त्रिशुली ककनी, छम्म छम्म नाचिदेऊ धन, भूकम्पले घरबासे उठायो, दाजु मरे अफगानिस्तानैमा लगायतका थुप्रै गीतहरू छन्।
भनेपछि धेरै गीतहरू रहेछन् है तपाईँका, अब कतिले सुन्नु भएको छ या कतिले सुन्नु भएको छैन होइन। जस्तो गीत निकालिरहँदाखेरि एउटा हुन्छ नि, तपाईँको अनुभूति के छ? तपाईँले गीत निकालिरहँदाखेरि त्यो लगानी उठ्ने एक किसिमको कतिको सम्भावना हुन्छ? कतिले लगानी उठाउँछन्, कतिले अब लगानी नउठाएर पनि खुसी भएका छन्, के भन्नुहुन्छ यसमा?
यसमा लगानीको कुराहरू त अब अलि यो अहिले गीत सङ्गीत जम्मै माइनसमै छन्। अब मान्छेको एउटा नसा हो, लागेको बानी सबैले गरिराखेको उनी हो होइन, गरिरहन्छन्। अब सबैको आफ्नो नसा भएर नि यो गीत आफूलाई लोकसङ्गीत मनपर्छ, घाटैमा पनि चलेको हुन्छ। यो लोकसङ्गीत भनेको दुःख सुखको साथी हो। यसले पैसाको पछि नलाएर पनि आफ्नो लाइनलाई अगाडि बढाएको कारणले हामीले चाहिँ खासै गरी भन्दा लोकसङ्गीत निकाल्ने एल्बम दाताहरू कतिपय पैसाको पछि लाग्नेहरू पनि छन्, कतिपय नलाग्ने छन्। खासै गरिकन यसमा इन्कम छैन
तर पछिल्लो समय यता त एउटा हुन्छ नि, अडियोमा पनि त्यत्तिकै लगानी, भिडियोमा पनि त्यत्तिकै लगानी छ, तर श्रोता दर्शकहरूले त यसबाट त राम्रै नाफा हुन्छ भन्ने किसिमको त्यो सोचाइ हुन्छ।
होला। अब यो नयाँ आउने प्रतिभाहरूलाई आश्वासन देखाएर गर्ने पनि एउटा ऊ हुन्छ। कतिपय हामी अलिक पहिलाका बुझेका मान्छेहरूले खासै गरिकन भन्दा यसमा लगानी तपाईँको करिब करिब 95% उठेकै हुँदैन, उठ्दैन। यो आफ्नो पहिल्यैदेखिको गरेको बानी हो, एउटा घाटा नाफा यस्तै हो भनेर सङ्गीतलाई मा लाग्ने मान्छेहरूले पैसाको पछि नलाग्नेहरूले निकालेका छन्। यस्तै तरिकाले इन्कम हुन्थ्यो भने आज कलाकारहरू धेरै पनि जन्मिन्थे होलान् र जन्मेका पनि छन्, सबैले राम्रो गरेका छन्। आज निकालेकोले भोलि किन नभने एउटा नसाको तरिकाले अहिले दिएपछि पछि नै एउटा गीत पस्किनुपर्छ भनेर मान्छेले निकालिराखेको मात्रै हो। खासै गीत सङ्गीतको क्षेत्रबाट बेपत्ते त्यस्तो इन्कम छैन।
भनेपछि एक किसिमको लत हो गीत सङ्गीतमा, यो जुवा तास खेले जस्तै गीत सङ्गीतमा लाग्नु एउटा लत रहेछ।
तर मलाई चाहिँ त्यस्तै नै लाग्छ। पहिलाका कस्ता कस्ता हस्ती गायक कलाकारहरूको उतिखेर अडिएको चलन थियो, तपाईँको रोयल्टी आउने चलन थियो। अहिले युट्युबमा भ्युवर्सको तरिकाले पैसा आउने हुन्छ, त्यसमा पनि एकदम मन्द पारेकै कमाइ हुन्छ होइन। यसमा खासै भन्यो भने यसमा त माइनसमै हो। खासै यो मान्छेले लाइनमा लाग्ने पोहोर आयो, अहिले हजुरको तपाईँको कुन गीत एल्बम आउँछ भन्दा साथीभाइ बढी चिनिया कारणले आफ्नो पनि लाइन यही भएको कारणले चाहिँ अब एकवटा निकालौँ भनेर मात्रै, यसमा खासै इन्कम छैन।
पक्कै पनि आज तपाईँहरूसँग गीत सङ्गीतको विषयमा र पछिल्लो समयमा मङ्सिर 5 गते रिलिज हुँदै गरेको र पछ्यौरी हुनेको गीतको विषयमा हामीले कुराकानी गऱ्यौँ होइन। दिपकजी, एउटा अर्को गीत पनि सुनौ न तपाईँको होइन, तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, एउटा तपाईँको चलेको कुनै गीत हामी सुनौ न।
हुन्छ, ठिकै छ, म हो कि होइन भनेर गाउँछु नि त है त, अलिक बढी चलेको होइन। हे ओह्रालीमा हो र ए जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने, हो कि होइन हो र ए हो भनी हो भन ढल्की जाला रे जोबाना, ढल्की हो र ए हो भनी हो भन ढल्की जाला रे जोबाना, ढल्की जाला रे जोबाना।
हो र ए हो भने हो भन ढल्की जाला रे जोबान, ए हो कि होइन हो र ए हो भने हो भन ढल्की जाला रे जोबान, साँच्चै ढल्की जाला रे जोबान।
निकै मिठो गीत रहेछ है। अब तपाईँको आवाजमा सुन्यौँ तपाईँको एल्बम। कल्पनाजी, इन्द्रेणीमा तपाईँले रमेश प्रसाईसँग होइन हुक्का चिलिमले यो गीत गाउनुभयो र निकै आम दर्शक श्रोताले रुचाइदिनु भयो। यही गीत तपाईँको आवाजमा हामी सुनौ न।
हे एउटा छोरो पाउँछु जसले देशलाई माया गरोस्, एउटा छोरो पाउँछु जसले देशलाई माया गरोस्, समाजकै निम्ति बाँचोस् नेपाल भन्दै मरोस्, समाजकै निम्ति बाँचोस् नेपाल भन्दै मरोस्। हे शरीर कडा मान्छे चाहिँ फोचे, शरीर कडा मान्छे चाहिँ फोचे, होचे होचे मै जस्तै नाक चुचे, हुक्का तानेर हुक्का तानेर नबस बुढा बा दिक्क मानेर, ए हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। Thank you.
अब निकै मिठो आवाजको प्रशंसा पक्कै पनि हामीले गर्नै पर्छ, आम दर्शक श्रोताले गर्नु पनि भएको छ, सबैको प्रिय गायिका पनि बन्नु भएको छ होइन। अब कल्पनाजी, अन्त्यमा के भन्नुहुन्छ? हामी अन्तिम चरणमा छौँ।
विशेष गरी हाम्रो दर्शक श्रोता भगवानहरूलाई हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु, गर्न चाहन्छु। र अहिलेसम्म मलाई जति पनि माया गरिदिनु भएको छ, मेरो गीतहरूलाई, मेरो लाइभ दोहोरीलाई, एल्बमलाई माया गरिदिनु भएको छ र मलाई पनि साथ सपोर्ट दिनुभएको छ, जतिले पनि माया गरिदिनु भएको छ, अबका दिनहरूमा अझै माया गरेर मेरो सफलता, मेरो गीतले सफलता पाउनेछ भन्ने आशा छ, त्यही भन्न चाहन्छु।
दिपकजी के भन्नुहुन्छ अन्त्यमा?
ठिकै छ। अब मेरो यो पछ्यौरी उनीको हाम्रो कल्पना बहिनी दाहालले गाएको गीत छ, उसको अरू गीतहरू पनि राम्रो छ। कल्पना दाहालले अहिलेसम्म गाएको गीतहरूमा उसलाई पनि सोधेर यो गीत चल्छ दाइ, अब हामी मिलाएर गरौँ भनेर बहिनीलाई चाहिँ यो टुँडिखेलको राष्ट्रिय लोक दोहोरी उसमा चाहिँ फर्स्ट भएको बहिनी हो। ऊ फर्स्टै नभए पनि उसको ऊ बहिनी नै हो, तर उसले काँठ क्षेत्रमा एकदम एकदम अग्रज हासिल गरेको मान्छे हो होइन। अहिले उसले गाएको गीतमा काँठे लोकदोहोरीमा अहिले आएको उसको जति एल्बमको गीतहरू सबै गीत राम्रा पनि छन् र त्यसलाई पनि त्यसभन्दा पनि माथिको हासिल गर्ने गीत यो पछ्यौरी उनीको भन्ने गीत नै छ। यतालाई सुनिदिनु होला होइन, हेरिदिनु होला। अनि उसले यो अहिलेभन्दा अगाडि गाएको भन्दा राम्रो पनि होलान्, पहिला गीतहरू पनि राम्रो छन्। यसको सल्लाह सुझाव उसैलाई दिनु होला। अब हामी त के भन्नु, उसको फ्रेन्डहरू राम्रा छन्। कल्पनाका गीतहरू आयो भनिसकेपछि सुन्ने मान्छेहरू, लोकगीत मन नपर्ने मान्छेहरूले पनि कल्पनाको भनेपछि गीतहरू सुनिदिने पनि छन्, हेरिदिने पनि छन्। 50% जति लोक पारखीहरूलाई उसको कारणले पनि तानिएको पनि छ लोक। त्यही नै भन्न चाहन्छु मैले त खासै भन्नुपर्दाखेरि।
हस्, आज चाहिँ तपाईँहरूको पछिल्लो समयमा आउँदै गरेको पछ्यौरी उन्युको गीतको विषयमा र अन्य गीत सङ्गीतको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.